हेलो एभ्रिवान, तपाईहरु सबैजनालाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। तपाई सम्पूर्ण टिबेटन भाषा बोल्नको लागि इच्छा गर्ने व्यक्तिहरूको लागि आज मैले एकदमै सजिलो तपाई हामीले सदियौंदेखि सुन्दै आएको एउटा रोचक कथालाई टिबेटन भाषाबाट कसरी भनिन्छ भन्ने विषयलाई लिएर आएको छु र यो विषय तपाईहरु सबैजनाको लागि पक्कै पनि काम लाग्दो विषय हुनेछ भन्न चाहन्छु। किन त भन्दाखेरि तपाई हामी चाहिँ विभिन्न प्रकारले मोलम पाठहरू, मानी मोलम इत्यादि पढ्ने व्यक्तिहरूको लागि चाहिँ केही मात्रामा टिबेटन भाषा पनि बोल्न अथवा बुझ्न जरुरी भएको कारणले गर्दा तपाईहरुको लागि यो कथा अथवा मैले चाहिँ आज तपाईहरुलाई ख कोम्पे फोरक भनेपछि तिर्खाएको काग भन्ने जुन हामीले कथा सदियौंदेखि पढ्दै आएको थियो, तिर्खाएको कागको बारेमा आज तपाईलाई टिबेटन भाषाबाट सुनाउन गइरहेको छु र योले पक्कै पनि तपाई हामीलाई केही मात्रामा टिबेटन भाषा र केही टिबेटन भाषाका शब्दहरू बुझ्नको लागि अवश्य पनि यसले मद्दत पुर्याउनेछ भन्ने आशा पनि लिएको छु। सो अब म विषयतर्फ लाग्न चाहन्छु। ख कोम्पे फोरक। अब यो मैले जुन कथा अहिले यहाँ भन्न गइरहेको छु यसको अक्षरहरू अब तपाईहरुले यो अक्षरहरू हामीलाई पनि पाए हुन्थ्यो भने जस्तो लाग्छ भने मैले यहाँ जति पनि अहिले पढाउन गइरहेको अथवा सुनाउन गइरहेको यो अक्षरहरू चाहिँ म तपाईहरुलाई मुनि कमेन्ट, हाम्रो युट्युब च्यानलको मुनि भिडियोको कमेन्टमा राखिदिनेछु। तपाईहरुले त्यहाँबाट त्यसलाई कपी गरेर हजुरहरूले प्रिन्ट आउट पनि गर्न सक्नुहुनेछ भन्न चाहन्छु र त्यसो गर्यो भने चाहिँ तपाईहरुलाई यो तिर्खाएको कागको बारेमा टिबेटन भाषाबाट पढ्नको लागि सजिलो पनि हुनेछ। ल सो यसबाट तपाईहरुले धेरै नयाँ नयाँ शब्दहरू पाउन सक्नुहुनेछ हजुरहरू। सो विषय रहेको छ ख कोम्पी फोरोक। ख कोम्पी फोरोक भन्दाखेरि चाहिँ ख कोम भन्दाखेरि चाहिँ तिर्खा लाग्नुलाई भनिन्छ। ख कोम्पी भन्दाखेरि चाहिँ तिर्खाएको भनेको, तिर्खा लागेको अथवा तिर्खाएको। फोरोक भन्दाखेरि चाहिँ काग भन्ने बुझिन्छ। हो, ख कोम्पी फोरोक भनेपछि तिर्खाएको काग भनेको हो। अब तिर्खाएको कागको विषयमा त तपाई हामीले कथा नेपालीबाट सुनेकै, धेरैजनाले सुनेकै हुन्छ, त्यसैले यो सबैजनाको मनमै हुन्छ। तर योलाई टिबेटन भाषामा कसरी भन्ने त भन्दाखेरि चाहिँ अब मुनि हेर्दै जानुस्। छावा छेवी यार्दुई सिक्ला फोरोक चिक ख कोमसिङ ढेखोक याङ तोक्ने छुदाङ से छोल्दो छिन भनेको छ। यहाँसम्म एउटा सेन्टेन्स। छावा छेवी यार्दुई सिक्ला भन्दाखेरि चाहिँ छावा भनेको गर्मी हो, छेवा छेवी भन्दाखेरि चाहिँ ठुलो भनेको, अर्थात् छावा छेवी भन्दाखेरि चाहिँ धेरै गर्मी भनेको, धेरै गर्मी, धेरै गर्मी भएको। यार्दुई सिक्ला भन्दाखेरि चाहिँ यार दुई भन्दाखेरि चाहिँ ग्रीष्म ऋतुको समयमा भन्ने बुझिन्छ, अर्थात् गर्मी मौसममा भनेको, धेरै तातो भएको गर्मी समयमा। सिक ला भनेको चाहिँ सिक भनेको चाहिँ एउटा भनेको, ला भनेको चाहिँ मा भनेको, अर्थात् धेरै गर्मी भएको, धेरै तातो भएको एउटा गर्मी समयमा भनेको, एउटा गर्मी समयमा। छावा छेवे यार्दुई सिक्ला, तातो धेरै भएको एउटा गर्मीको मौसममा। फोरोक चिक खा कोमसिङ ढेखोक याङ तोक ने भनेको चाहिँ फोरोक चिक, फोरोक भनेको काग भइहाल्यो, चिक भनेको एउटा, एउटा काग भनेको फोरोक चिक एउटा काग। खा कोमसिङ भन्दाखेरि चाहिँ खा कोम भनेको तिर्खाउनुलाई भनिहाल्यो, खा कोमसिङ भनेको चाहिँ तिर्खा लागेर भनेको, तिर्खा लागेर। ढेखोक याङ तोक्ने भन्दाखेरि चाहिँ ढेखोक भन्दाखेरि चाहिँ पेटलाई भनिन्छ। तपाई हाम्रो स्टमक पेट हुन्छ नि, हो पेटलाई ढेखोक भनेको। ढेखोक याङ तोक्ने भन्दाखेरि चाहिँ पेट पनि भनेको, ढेखोक भन्दाखेरि पेट, याङ भनेको चाहिँ पनि भनेको, पेट पनि। तोक्ने भन्दाखेरि चाहिँ तोक भनेको चाहिँ भोक लाग्नुलाई भनिन्छ। तोक्ने भन्दाखेरि चाहिँ भोकाएर भनेको अथवा भोक लागेर भनेको।
फोरोक चिक खा कुमसिङ ढेखोक याङ तोक्ने भनेको चाहिँ एउटा काग तिर्खा र भोक पनि लागेर अरे है। एउटा काग चाहिँ उसलाई भोक पनि लागेको थियो, तिर्खा पनि लागेको थियो, त्यसैले फोरोक चिक खा कुमसिङ ढेखोक याङ तोक्ने भन्दाखेरि चाहिँ एउटा काग तिर्खाएर भोकाएर भोक पनि लागेर छुदाङ से छुल्दु छिन भनेको छ। छु भनेको पानी हो, दाङ भनेको चाहिँ र भनेको, छुदाङ पानी र से भनेको चाहिँ खानेकुरा भनेको खाना, से छोल्दु छिन भन्दाखेरि चाहिँ छुदाङ से पानी र खाना, छोल्दु छिन भनेको चाहिँ छोल भन्दाखेरि चाहिँ खोज्नुलाई भनेको, छोल्दु भनेको चाहिँ खोज्न भनेको, छिन भन्दाखेरि चाहिँ गयो भनेको। छुदाङ से छोल्दु छिन पानी र खानेकुरा खोज्न गयो रे। छाम्रे यार छिनपा दाङ छाम्रे मार छिन भनेको छ। छाम्रे भनेको चाहिँ छामछाम भन्ने शब्द एउटा छ। छाम भनेको चाहिँ कहिलेकाहीँ भनेको हो, समटाइम कहिलेकाहीँ हो। छाम्रे भनेको चाहिँ कहिले भनेको, कहिले। यार भन्दाखेरि चाहिँ माथि, छिन्पा भन्दाखेरि चाहिँ जाने, अर्थात् छाम्रे यार छिन्पा दाङ भन्दाखेरि चाहिँ कहिले माथि जाने र भनेको, छाम्रे भन्दाखेरि फेरि कहिले, मार भन्दाखेरि चाहिँ तल भनेको, छिन भन्दाखेरि चाहिँ गयो गयो भनेको, अर्थात् छाम्रे यार छिन्पा दाङ छाम्रे मार छिन भनेको चाहिँ कहिले माथि जाने कहिले तल जाने गर्यो रे। नाक्छल ने नाक्छल दाङ डोङ ने डोङ दु छिन भनेको छ, डोङ सुछिन रे है। नाक्छल ने नाक्छल दाङ भनेको चाहिँ नाक्छल भनेको चाहिँ जङ्गल भनेको हो। नाक्छल ने भनेको चाहिँ जङ्गलदेखि, अहिले चाहिँ अब यो अब खास ने भन्दाखेरि चाहिँ बाट भन्ने बुझिन्छ, अहिले चाहिँ देखि भन्ने शब्द हो। नाक्छल ने नाक्छल दाङ भनेको चाहिँ जङ्गलदेखि जङ्गल भनेपछि अब एउटा जङ्गल गरेर अर्को जङ्गल, अर्को जङ्गलबाट उताको अर्को जङ्गल गरेर यता उता भौतारेर हिँड्छ नि, हो त्यस्तोलाई भनेको नाक्छल ने नाक्छल भन्दाखेरि चाहिँ जङ्गलदेखि जङ्गलसम्म, जङ्गलदेखि जङ्गल दाङ भन्दाखेरि चाहिँ र भने अर्थात् जङ्गलबाट जङ्गलदेखि जङ्गलसम्म र ढोङ ने ढोङ सुछिन भन्दाखेरि चाहिँ ढोङ भनेको चाहिँ ढोङसेप भन्ने शब्दको, ढोङसेप भन्नाले गाउँ भनेको, गाउँ बस्तीलाई चाहिँ ढोङ अथवा ढोङसेप भनिन्छ। ढोङ ने ढोङ सुछिन भन्दाखेरि चाहिँ गाउँ गाउँमा हिँड्यो भनेको, जङ्गल जङ्गल गाउँ गाउँ जताततै हिँड्यो भनेको। नाक्छल ने नाक्छल दाङ ढोङ ने ढोङ सुछिन भन्दाखेरि चाहिँ जङ्गलदेखि जङ्गलसम्म र ढोङ ने ढोङ सुछिन भन्दाखेरि चाहिँ गाउँदेखि गाउँसम्म अर्थात् गाउँ गाउँ डुल्यो भन्न खोजेको। छिन भन्दाखेरि चाहिँ गयो रे, जङ्गलदेखि जङ्गलसम्म गाउँ गाउँसम्म गयो। के को लागि भन्दाखेरि छुदाङ से छोल्दो छिन भन्यो भने अघि नै पानी र खानेकुरा खोज्दै गयो रे। त्यस पछाडि खो स्योक्पा सेसेदाङ नुसुक झोकझोक भर फुर्बी थार लामडाम सिक्दु छु छेका चम योपे दाम्बे सिक ङे भनेको छ। त्यो भनेको चाहिँ खो भनेको चाहिँ ऊ भनेको अर्थात् काग, काग छ नि, कागलाई चाहिँ ऊ भनेको। ऊ स्योक्पा सेसे भनेको चाहिँ स्योक्पा भनेको चाहिँ पखेटा हो। पखेटा पनि सकिनेसम्म भनेको अब उड्दा उड्दै पखेटाको हुन्छ नि त्यो रौँहरू पनि उड्नेसम्म भन्न खोजेको। स्योक्पा सेसे, से भने चाहिँ सक्नुलाई बुझिन्छ, से से भने चाहिँ सकिनेसम्म भनेको, ऊ आफ्नो पखेटा सकिनेसम्म भनेको है। खो स्योक्पा सेसे दाङ पखेटा सकिनेसम्म। त्यस्तै गरिकन नुसुक झोकझोक भर भन्दाखेरि चाहिँ नुइपा त सुक भन्दाखेरि चाहिँ नुइ सुक, नुइ भन्दाखेरि चाहिँ शक्ति, सुक भन्दाखेरि चाहिँ बल, नुइसुक भन्दाखेरि चाहिँ शक्ति र बल भनेको है।
शक्ति र बल झोकझोक भर भन्दाखेरि चाहिँ सकिनेसम्म भनेको। खास झोक भन्दाखेरि चाहिँ सकिनुलाई भनिन्छ, झोकझोक भर भन्दाखेरि चाहिँ सकिनेसम्म भनेको, भर भनेको चाहिँ सम्म भन्ने शब्द हो। नुइसुक झोकझोक भर भन्दाखेरि चाहिँ शक्ति पनि सकिनेसम्म, के अरे बल र शक्ति सकिनेसम्म। फुर भन्दाखेरि चाहिँ उड्यो भनेको। फुर्वी थार भन्दाखेरि चाहिँ उडिसकेपछि भनेको। फुर्वी उडिसकेपछि, थार भने चाहिँ अन्तमा भनेको। अब काग चाहिँ यताउता खाना र पानी खोज्दा खोज्दै भौतारिँदा भौतारिँदै अब गाउँ गाउँ डुल्यो, जङ्गल जङ्गल डुल्यो, आफ्नो पखेटा सकिनेसम्म, बल र शक्ति सकिनेसम्म चाहिँ ऊ जताततै उड्यो नि त, भौतारेर हिँड्यो। फुर्वी थार भनेको चाहिँ उडिसकेपछि अन्तमा भनेको। थार भनेको चाहिँ थामाला भन्ने शब्द हो। थामाला अथवा थार भनेको चाहिँ अन्तमा भनेको। त्यसरी उडिसकेपछि अन्तमा लाम डाम सिक्तु छु छेका चम योपे दाम्बे सिक ङे भन्दाखेरि चाहिँ लाम डाम सिक्तु भन्दाखेरि चाहिँ लाम भनेको बाटो, डाम भनेको चाहिँ नजिक भनेको। लाम डाम सिक्तु भने सिक भने चाहिँ एउटा भनेको, सिक्तु भनेको चाहिँ एउटामा, अर्थात् लाम डाम सिक्तु भनेको चाहिँ एउटा बाटोको छेउमा भनेको, एउटा बाटो नजिकै। लाम डाम सिक्तु, लाम बाटो, डाम भनेको नजिक, अथवा अहिले चाहिँ डाम भन्दाखेरि चाहिँ बाटोको नजिक, एउटा बाटोको नजिकतिर भनेको। लाम डाम सिक्तु एउटा बाटोको नजिकतिर। छु छेका चम योपी भन्दाखेरि चाहिँ छु भनेको पानी भयो, छेका भने चाहिँ आदि भनेको। छु छेका चम, चम भनेको चाहिँ जति भनेको, अर्थात् छेका चम भनेको चाहिँ आदि जति भनेको। छु छेका चम भन्दाखेरि चाहिँ पानी आदि जति, योपी भन्दाखेरि चाहिँ भएको। छु छेका चम योपी पानी आधा जति भएको। धाम्बे भन्दाखेरि चाहिँ घैँटो, घैँटो भनेको जर्किनलाई पनि भनिन्छ। धाम्बे, धाम्बे भन्दाखेरि चाहिँ जर्किनलाई पनि बुझिन्छ, घैँटोलाई पनि बुझिन्छ। अहिले चाहिँ घैँटो भनेको। धाम्बे सिक भन्दाखेरि चाहिँ एउटा भनेको, सिक भनेको एउटा, एउटा जर्किन अथवा एउटा घैँटो भनेको। ङे भन्दाखेरि चाहिँ भेटियो भनेको है, भेटियो। लाम डाम सिक्तु छु छेका चम योपी धाम्बे सिक ङे भन्दाखेरि एउटा बाटोको छेउतिर अथवा एउटा बाटोको नजिकै छु छेका चम योपी पानी आधा जति भएको धाम्बे सिक ङे भन्दाखेरि एउटा घैँटो भेटियो भनेको। अब कागले बल्ल यताउता भौतारेर घुम्दा अन्तमा एउटा बाटोको छेउतिर अथवा नजिकतिर पानी आधा जति भएको घैँटो एउटा भेटियो रे। छु छेका चम योपी धाम्बे सिक ङे, ङे भन्नु चाहिँ भन्दाखेरि चाहिँ भेट्यो भनेको। धाम्बे दे के ठावा दाङ छुनी छेका चम ले मे तप छुतो नाङला चुक्याङ मान्याप भनेको छ। धाम्बे देई भनेको चाहिँ धाम्बे भनेको घैँटो भइहाल्यो, देई भनेको चाहिँ त्यसको भनेको, अर्थात् त्यस घैँटोको, त्यो घैँटोको भनेको। धाम्बे देई त्यो घैँटोको, के भनेको चाहिँ घाँटी भनेको, ठावा भन्दाखेरि चाहिँ पातलो भनेको, दाङ भन्दाखेरि र भइहाल्यो, र। धाम्बे देई के ठावा दाङ भन्दाखेरि त्यस घैँटोको घाँटी पातलो र छुनी छेका चम्ले मे तप भन्दाखेरि छुनी भने छु भनेको पानी, नि भनेको चाहिँ भनेको, पानी चाहिँ, छुनी भन्दाखेरि पानी चाहिँ, छेका चमले भन्दाखेरि चाहिँ छेका भनेको आधा, चम भनेको जति भनेको, पानी आधा जति, ले भन्दाखेरि चाहिँ बाहेक भनेको, पानी आधा जति बाहेक मेतप भन्दाखेरि चाहिँ नभएकोले भनेको। मेतप छुनी छेका चम्ले मेतप भन्दाखेरि पानी आधा जति बाहेक नभएकोले छुतो नाङ्ला चुक्याङ मान्याप भन्दाखेरि चाहिँ छुतो भन्दाखेरि चाहिँ अब त्यो कागको जुन ठोट हुन्छ नि, कागको मुख हो, त्यो ठोट चाहिँ अनि नाङ्ला भन्दाखेरि भित्र भनेको, घाइटोभित्र। छुतो नाङ्ला भन्दाखेरि चाहिँ कागको जुन ठोट हुन्छ अथवा मुख हुन्छ त्यो चाहिँ नाङ्ला भन्दाखेरि भित्र, घाइटोको भित्र। चुक भन्दाखेरि चाहिँ घुसाउनु, पसाउनु, त्यसलाई चुक भनिन्छ। भित्र घुसाए तापनि चुक्याङ भन्दाखेरि चाहिँ क्याङ भनेको चाहिँ पनि भनेको, चुक्याङ भन्दाखेरि चाहिँ घुसाए पनि मान्याप भन्दाखेरि चाहिँ भेटिएन भनेको, अर्थात् पानी भेट्न सकेन अरे। छुनी छेका चामले मेत छुतो नाङ्ला चुक्याङ मान्याप भन्दाखेरि अब त्यो घाइटोमा चाहिँ घाइटोको घाँटी पनि पातलो अनि पानी पनि आधा जति मात्र भएको कारणले छुतो नाङ्ला चुक्याङ मान्याप, कागको ठोर चाहिँ घाइटोभित्र घुसाए पनि पानी भेट्न सकेन भनेको। छुतो नाङ्ला चुक्याङ मान्याप, कागको मुख घाइटोभित्र पसाए पनि पानी भेटिएन। अनि त्यसको मुनि साम्लो मङपो ताङजे भन्दाखेरि चाहिँ साम्लो भनेको चाहिँ सोच अथवा विचार भनेको विचार, मङपो भन्दाखेरि धेरै भनेको, ताङ भन्दाखेरि चाहिँ गर्नु अर्थात् सोच गर्नु, विचार गर्नु हो, त्यसलाई ताङ भन्दाखेरि चाहिँ गर्नुलाई बुझिन्छ। जे भन्दाखेरि चाहिँ पछि भनेको हो। साम्लो मङपो ताङजे भन्दाखेरि चाहिँ धेरै विचार गरिसकेपछि भनेको। साम्लो विचार, मङपो धेरै, ताङ जे भनेको चाहिँ गरिपछि अर्थात् गरिसकेपछि भनेको। साम्लो मङपो ताङजे धेरै विचार गरिसकेपछि। हामीले चाहिँ यसरी यो नेपालीमा कतिपय मिलाएर पनि भन्नुपर्ने हुन्छ। मङपो भन्ने शब्द उहाँहरूले चाहिँ बिचमा राखेको हुन्छ, हामीले चाहिँ अगाडि नै ल्याउनु पर्ने हुन्छ। धेरै बेरसम्म अब सोचिसकेपछि अथवा धेरै विचार गरिसकेपछि भनेको यो साम्लो मङपो ताङजे धेरै विचार गरिसकेपछि थप्से सिक ङे भनेको छ। थप्से भन्दाखेरि चाहिँ उपाय भनेको, सिक भनेको चाहिँ एउटा भनेको, ङे भन्दाखेरि चाहिँ भेटियो। अब धेरै बेरसम्म उसले सोचिसकेपछि थप्से सिक ङे भन्नाले एउटा उपाय भेट्यो भनेको। यो सिक भनेको चाहिँ एउटा हो। यो शब्दलाई चाहिँ तपाईँ हामी नेपालीहरूले चाहिँ अगाडि ल्याउनु पर्ने हुन्छ। एउटा उपाय भेट्यो भनेको थप्से सिक ङे। अनि त्यसपछि लामगी एयोने देहु ढुक्ते रेरे सिन दाम्बे नाङदु लुक भनेको छ। त्यो भनेको अर्थ चाहिँ लामगी भनेको लाम भनेको बाटो भयो, गी भनेको चाहिँ को भनेको अर्थात् बाटोको, एयोन भनेको चाहिँ ए भनेको दायाँ, योन भनेको बायाँ अर्थात् दायाँ बायाँ, ने भनेको चाहिँ बाटा भनेको बाटा, बाटोको दायाँ बायाँतिर दायाँ बायाँतिर बाट भनेको। लामगी एयोन ने बाटोको दायाँ बायाँतिरबाट, देउ भनेको चाहिँ गिट्टी भनेको गिट्टी, ढुक भन्दाखेरि चाहिँ टिप्नुलाई जम्मा गर्नुलाई बुझिन्छ। देउ ढुक्ते भनेको चाहिँ गिट्टी टिपेर अथवा गिट्टी जम्मा गरेर भनेको। रेरे सिन भनेको चाहिँ रेरे भनेको चाहिँ एउटा एउटा भनेको, रेरे भनेको चाहिँ एका एक भनेको एउटा एउटा, सिन भनेको चाहिँ गरी भनेको, अर्थात् एउटा एउटा गरी अथवा एकाएक गरी भनेको। रेरेसिन एक एक गरी, दाम्बे नाङदु लुक भन्दाखेरि चाहिँ दाम्बे भन्दाखेरि चाहिँ घैँटोको भनेको, दाम्बे मात्र भन्दाखेरि चाहिँ घैँटो भन्ने बुझ्थ्यो। हगिको हि जोड्दाखेरि चाहिँ घैँटोको भन्ने बुझिन्छ। यो हगिको हिले चाहिँ को भन्ने बुझिन्छ। दाम्बे भन्दाखेरि घैँटोको, नाङदु भन्दाखेरि चाहिँ भित्र, लुक भन्दाखेरि चाहिँ हाल्यो भनेको। दाम्बे नाङदु लुक, घैँटोभित्र हाल्यो। अब कागले चाहिँ बाटोको दायाँ बायाँतिरबाट गिटीहरू धेरै जम्मा गरेर अनि एकाएक गरी घैँटोभित्र हाल्यो रे। रिङपो मगोरवार छु दाम्बे खार थन भनेको छ। रिङपो भनेको लामो भनेको, लामो भन्नाले लामो समय भनेको। रिङपो लामो समय, अब अहिले चाहिँ समय भन्ने जोड्नुपर्छ, खास त लामो मात्रै हो, तर अहिले चाहिँ लामो समय भनेको लामो समय। मगोरवार भन्दाखेरि चाहिँ नलागिकन भनेको, मगोर गोर भनेको चाहिँ लाग्नु, मगोर भन्दाखेरि चाहिँ नलाग्नु भनेको, अर्थात् लामो समय नलागिकन भनेको। रिङपो मगोरवार लामो समय नलागिकन, छु भनेको पानी, दाम्बे भन्दाखेरि घैँटोको भनेको, खर भन्दाखेरि चाहिँ मुखमा भनेको, ख मात्र भन्दाखेरि चाहिँ मुखलाई बुझिन्छ, खर भनेर यो र जोड्दाखेरि चाहिँ मुखमा भनेको, घैँटोको मुखमा, पानी चाहिँ घैँटोको मुखमा, थेन भन्दाखेरि चाहिँ निस्क्यो भनेको। अब कागले गिटीहरू चाहिँ धेरै जम्मा गरेर घैँटोभित्र एकाएक गरेर हाल्दाखेरि चाहिँ धेरै समय नलागिकन पानी घैँटोको मुखमा निस्क्यो रे। रिङपो मगोरवर छु ताम्बे खर थन, धेरै समय नलागिकन पानी घैँटोको मुखमा निस्क्यो। त्यसपछि फोरोगी छु ngomपर तुङने से छोल्दो छिन भनेको छ। फोरोगी, फोरोक भनेको काग भयो, गी भन्दाखेरि चाहिँ यसमा चाहिँ यो जेठा भनिन्छ। यसमा चाहिँ अब कागले भनेको, कागले, गी भन्दाखेरि चाहिँ यसमा स भएको कारणले गर्दा ले भन्ने बुझिन्छ। यदि स नभएको गी मात्र भएको भए चाहिँ कागको भन्ने हुन्थ्यो, तर स जोडेको कारणले गर्दा कागले भन्ने बुझिन्छ। फोरोगी भन्दाखेरि चाहिँ कागले, छु भन्दाखेरि चाहिँ पानी, ngomपर भन्दाखेरि चाहिँ टन्न भनेको, खास तृप्त भन्ने शब्द हो यो। ngomपर भन्दाखेरि चाहिँ तृप्त हुने गरी भनेको, तर अहिले चाहिँ हामीले टन्न भने पनि हुन्छ। छु ngomपर पानी तृप्त हुने गरी, तुङ भनेको चाहिँ पिउनुलाई बुझिन्छ, तुङने भनेको चाहिँ पिएर भनेको। कागले पानी तृप्त हुने गरी पिएर से छोल्दो छिन भनेको चाहिँ से भनेको खाना, छोल भनेको खोज्नु, छोल्दो भनेको खोज्न, छिन भनेको चाहिँ गयो भनेको। अब अन्तमा कागले टन्न पानी अर्थात् तृप्त हुने गरी पानी पिइसकेपछि से छोल्दो छिन भन्दाखेरि चाहिँ खाना खोज्न गयो भनेको। यसरी अब यहाँसम्म चाहिँ यो कागको कथा जुन तपाईँ हामीले पहिलेदेखि नै नेपालीमा त एकदम सरल र धेरै पटक पढिसकेको हुन्छ, मनमा पनि हुन्छ सबैको। अब यसले टिबेटन भाषाबाट कसरी कसरी भनेको छ त, अथवा त्यसलाई कसरी भन्ने त भन्ने विषयलाई यहाँ आज मैले तपाईँहरूमाझ राखिएको छु। र यो कथाबाट तपाईँहरूले टिबेटन भाषाको धेरै शब्दहरू पक्कै पनि पाउन सक्नुहुनेछ, धेरै शब्दहरू थाहा हुनेछ, धेरै शब्दहरूले अर्थात् त्यो शब्दहरूको अर्थ, त्यो शब्दले के के भन्छ भन्ने कुरो पनि अवश्य तपाईँहरूले थाहा पाउनुभयो होला भन्ने आशा पनि लिएको छु र सकेसम्म थाहा पाओस् पनि। खा कोम्पी फरोक तिर्खाएको काग भन्ने जुन आजको विषयलाई मैले चर्चा गरेर आजको लागि चाहिँ यतिमै राख्न चाहन्छु। हामी फेरि अर्को रोचक कथाहरूको साथ र त्यस्तै गरिकन बौद्ध धर्मसँग सम्बन्धित ज्ञान गुण वर्धक भिडियोहरूसँग अवश्य पनि फेरि फेरि भेट्दै गर्नेछौँ भन्दै आजको लागि चाहिँ हाम्रो विषय यहीँ टुङ्ग्याउन चाहन्छु। ल, so take care everyone.